भाइले?
पछ्याउँदै आएपछि त्यो कामदारहरूलाई लु लु पकर बाना बाना भने। अनि पकडेर बानी पनि बानिसकेको थियो।
हजुर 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 हजुर।
डोरी बडाङ बुडुङ चुटेको रहेछ, चुटाएर माथि आएर त्यो जहिले पनि मेरो बाबालाई
हत्यारा दुश्मन त टाढाको होइन, आफ्नै भाइ, त्यो पनि कति मायाले तपाईँले होइन।
मैले यसैले यसो गर्छ भनेर थाहा भएको भए म किन यहाँ राख्थेँ र।
नयाँ नयाँ जानकारी लिएर सधैँ तपाईँहरूको साथमा अपडेट पूर्वी नेपाल।
दर्शकबिन, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ अपडेट पूर्वी नेपाल र अपडेट पूर्वी नेपालमा आज हामी इटहरी उपमहानगरपालिका वडा नम्बर 4 स्थित संयुक्त चोकमा हामी आइपुगेको छौँ, जहाँ कि आफ्नो दिदीसँग सुत्न नपाएको न्युमा आफ्नै भेनाजुलाई छुरा रोपी विभत्स तरिकाले खेदी खेदी हत्या गरेको अवस्था छ र बाँकी भिडियो रिपोर्टमा हेर्न नभुल्नुहोला।
बाबा चाहिँ कहाँ बस्नु भएको थियो?
देखाउनु त कहाँदेखि हाम फालेर आएको अरे?
ऊ यहाँबाट ऊ त्यो भत्केको छ नि त्यहीँबाट हाम फालेर।
यो जुन यो भत्केको भाग किन ऊ यहाँबाट हाम फालेर आउनुको कारण चाहिँ किन यो भत्केको भागदेखि होइन,
हो त्यहीँदेखि।
उठेर आएको रहेछ।
यहाँदेखि उफेर आयो
यहाँ बाबाको रगतको छिटा पनि छ।
रगतको छिटा अरे। कसरी यहाँ चाहिँ किन उनीहरू झगडा पऱ्यो?
ऊ यहाँनिर हान्दाखेरि अनि यहाँनिर
अँ
केमा हानेको थियो बाबालाई?
खोइ चक्कुले हान्नुभएको थियो
केमा कोखैमा?
चोट चाहिँ के
यहाँनिर, यहाँ ठ्याक्क मुटुको छेउमा।
त्यस्तोमै चक्कुले हानेको
धारिलो चक्कुले।
तिमीले देख्यौ है?
म स्कुल गएको थिएँ अनि त्यहाँ आन्टीहरूले भन्नुभएको मलाई,
अँ त्यो रड चाहिँ कस्तो, कुन कस्तो रडले हानेको
लामो रड यहाँ काट्यो भने यहाँसम्म दुख्ने भएको।
हो? उनीहरू यहाँ झगडा पऱ्यो पुरै यहाँभित्र।
झगडा त पर्नु भएन, त्यहाँबाट नागेर आउने बित्तिकै रडले टाउकोमा हान्नु खोज्दा बाबाले पक्रिँदाखेरि अनि चक्कुले हान्नुभएको।
अँ
यहाँ
रडले चाहिँ कसलाई टाउकोमा हान्न खोजेको?
बाबाले हान्न खोज्दाखेरि बाबाले पक्रिनु भयो अनि यहाँबाट हान्नु।
तपाईँको मामाले होइन त? अनि कहाँ बस्नुहुन्थ्यो तपाईँहरू चाहिँ?
यहाँनिर अनि यहाँ सुत्थ्यौँ अनि उहाँ खाना खान्थ्यो।
अनि बुवा चाहिँ कहाँनिर लडिराखेको थियो त?
उहाँ यहाँ उभिराख्नु भएको थियो अनि हानेपछि उता बाहिर लड्नु भएको।
बाहिर लड्नु भएको बाहिर?
बाहिर निस्केर जानुभयो त्यसपछि
त्यहाँदेखि उनीहरू झगडा गरेर भित्र त गएनन् नि?
गएन गएन।
यता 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 गएको यता
अनि कान्छा मामा भागेर उता उता जानुभएको यहाँ
कता कता?
खुन छ, खुनै रहेछ नि त, यी
अनि उता
ए अँ यहाँ साँच्ची है, यहाँ कुनै कुन चाहिँ ए उनीहरू झगडा
खुनै रहेछ नि।
यहाँ जुत्ता पनि छ त्यहाँ।
यहाँ झगडा पर्दा त उनीहरूले खुलेको थाहा पाउनु भएन। यहाँ हेर्नु, यहाँ ब्लडै ब्लड छ है। यो कति बजीतिर भएको होला भाइ?
यहाँ ब्लड चाहिँ पुगेको 4:30 बजेतिर होला। 4:30 बजे बाबा आउनुभएको थियो अनि त्यतिखेर
4:30 बजी बेलुकातिर, बेलुकाको 4:30 बजीतिर होइन?
बाबा आउनुभएको थियो अनि त्यतिखेर
4-5 बजीतिर यस्तो भयो होइन?
यहाँको कसैले थाहा पाएन नि यहाँ यत्रो झगडा हुँदाखेरि।
उतातिर को पनि थाहा पाएन।
दिउँसो कि साढे बेलुकी पख हो?
अनि बुवालाई हस्पिटल कसले लिएर गयो?
4:30 बजे 5 बजे हस्पिटल पुग्नु भएको अनि त्यतिखेर म स्कुलबाट आएको।
यहीँ
हस्पिटल चाहिँ को कसले लग्नु भएको छ थाहा भयो?
हस्पिटल यहाँको काम गर्ने एउटा अङ्कल अनि मम्मी त्यति मात्र, अनि एउटा साइला मामा, अनि साइला मामा धारुले उयो धरिलो चक्कु सब्जी काट्ने
ब्लडै ब्लड छ है, अलिकति खुट्टा उठाउनु ब्लडै ब्लड छ। कस्तो चक्कु चाहिँ कस्तो खालको चक्कु हो भाइ? धारिलो सब्जी काट्ने चक्कु नि। अरू ए त्यो अरू त्यो अर्को खालको चक्कु त्यो खालको त होइन नि होइन?
सागको माथि राखिरहनु भएको थियो,
उसले हत्या गर्ने तरिकाले लिएर आउने चक्कु त होइन नि?
जे भेट्यो त्यसले हान्ने क्रममा चक्कुले
यसरी यसरी गरेर सबै हान्नुभएको, यसरी गरेर
सबै हान्नु
मुटुमा लागेको अनि यहाँ लागेको, यहाँ
यहाँनिर
3 ठाउँ हान्नु भएको थियो हो।
मुटुमा अलिकति लागेको छ।
यहाँ लानुभएको, यहाँ 3 ठाउँ हान्नुभएको, यहाँ मुटुमा यहाँ
हो।
भटभटे नै हान्यो है।
यहाँ लड्नुभएको अङ्कल मारेर, अङ्कल आन्टी यहाँ अङ्कल मारेर लड्नुभएको थियो, अङ्कल मारिकन लड्नुभएको।
यहाँनिर लड्नुभएको, यहाँनिर जुत्ता
जुत्ता यो फुल पनि छ,
बाबाको जुत्ता त्यही हो।
उता पनि छ, यहाँ पनि खुब लागिरहेको छ, अलिअलि खुब छ।
बम्बु छ।
पनि अलिक कम्ती कम्ती हुँदैछ, म आउँछु भन्नुभयो।
हजुर हजुर
अनि मेरो नागरिकता बनेन, नम्बर लिएर आउँछु अनि उतैबाट फोन गरेर मिलेपछि लिनु आउँ भनेर भन्नुभयो मेरो श्रीमानले।
हजुर हजुर हजुर
मेरो श्रीमान मैले भने हुन्छ नि त भने। अनि बिहानै गाडी पकाउनु भयो, ल है म गाडीमा चढेँ है भन्नुभयो, ल भने।
हजुर हजुर
अनि मैले पनि हुन्छ अब फोन गर्दै गरौँ, बनिसकेपछि हामी तिनैजना परिवार जाउँ लिनु, घुमेको जस्तो पनि हुन्छ, घरतिर पनि जानु मिल्छ भने मैले।
हजुर हजुर हजुर
अनि ल भन्नुभयो। अनि आउनुभयो।
हजुर
बिहान म छोरोलाई स्कुल पठाउँदाखेरि छोरोसँग बोल्नुभयो, ल अहिले स्कुल जाऊ म भरे लिनु आइपुग्छु भन्नुभयो।
हजुर
अनि ल भने।
हजुर
अनि म घर आएँ। घरमा दिनभरि यताउता गरेँ। अनि बाबाले खाना पकाइराख्नु भन्ने भयो।
हजुर
अनि म हतार हतार गएर सब्जीहरू लिएर अनि खाना पकाएँ। अनि तरकारी पनि सागहरू धोएर ल्याएँ।
हजुर
अनि यहाँ पकाउनुलाई साग पनि काट्न आँटिरहेको थिएँ।
हजुर
अनि बाबा चाहिँ मेरो बाबा श्रीमान चाहिँ चोक आइपुग्नु भयो। अनि खोइ त आइपुग्नुहुन्न त भने मैले।
हजुर
अनि म चोकमा झरेछु, आउँछु आउँदैछु भनेर भन्नुभयो।
हजुर
अनि ल भने। अनि म यहाँ ल बाबा पनि आइपुग्नु भयो, अब तरकारी म पकाइहाल्छु भनेको थिएँ।
हजुर हजुर
अनि यहाँ घरमा आइपुग्नु भयो रहेछ। अनि भाइले त सालोले त देखेको रहेछ, मैले देखिनँ।
हजुर हजुर हजुर
अनि झोला मात्र बिसाउनु भएको थियो बाबाको।
हजुर।
अनि सालोले त मलाई भेना आइपुग्यो त के गर्छस् भनेर मलाई त टाउकोमा घुटमुटाएर टोको यहाँनिर।
तपाईँको भाइले किन उहाँ? हो
अनि पछि म त चक्कु त्यो सागहरू फालेर कुदेँ तलतिर। अनि पछ्याउँदै आयो।
हजुर हजुर। अहो भाइले।
पछ्याउँदै आएपछि त्यो कामदारहरूलाई लु लु पकर बाना बाना भने। अनि पकडेर बानी पनि बानिसकेको थियो।
हजुर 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 हजुर।
डोरी बडाङ बुडुङ चुटेको रहेछ, चुटाएर माथि आएर त्यो चक्कु खोइ के रड पनि पो थियो हौ हातमा, लिएर तल झरेछ गुड्डुडु।
अँ
अनि म त अनि गेट मैले लक गरेँ भित्रबाट।
हजुर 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 हजुर।
अनि माथिबाट फुट्ट हाम फाल्ने रहेछ। अनि मलाई हानिसक्यो त दिदीलाई त्यसो नगर भनेर बाबाले जोगाउनु, मलाई जोगाउनु हुँदा,
तपाईँको श्रीमानले?
मेरो बाबा श्रीमानले जोगाउनु हुँदा बाबालाई लाग्यो।
हजुर हजुर
बाबाले हस्पिटल लग्यौँ।
हजुर।
अनि त्यत्तिकै बाबा बित्नुभयो।
अनि चक्कुले पनि कस्तो कस्तो ठाउँमा हान्नुभयो उहाँले चाहिँ?
बाबाको यस्तो ठाउँमा लागेछ।
छातीमा?
अनि त्यत्तिकै जानुभयो।
हजुर
अनि भाइ चाहिँ मैले अस्ति तिहारको लक्ष्मी पूजाको दिन माथि पहाडमा
हजुर हजुर हजुर।
रुखबाट लड्यो। अनि टाउको फक्क फुटेछ, यहाँबाट यता परसम्म फुट्यो।
भाइको?
अनि न्युरोमा माथिबाटै गाडीमा डाइरेक्ट ल्यायो।
हजुर
अनि म रातिको 2 बजे उठेर म न्युरो गएँ।
हजुर
अनि उपचार मैले नै गरेँ।
हजुर
अनि मेरो बाबा मेरो श्रीमानले चाहिँ नानीसँग बस्नुभयो घरमा। 12-15 दिन मैले मेरो ज्यान बाजी राखेर मेरो भाइलाई उपचार गरेँ।
हजुर।
तर म आज त्यही मेरो भाइले
त्यही भाइले तपाईँलाई मार्न खोज्यो है,
मलाई यो गति पार्यो।
ए यसको मतलब
तपाईँको आफ्नै भाइ।
मेरो बाबा मारिदियो।
तपाईँको ए टाउकोमा चोट लागेको थियो तपाईँको भाइको रुखबाट झर्दा, भनेपछि दिमागले ऊ भएको थियो कि?
तपाईँले त्यस्तो दुःख,
मैले कति पहाड पनि जानु मानेन,
हजुर, कति दुःखले तपाईँले उपचार गर्नुभयो आफ्नै भाइलाई।
दाजुभाइसँग नि बस्नु मानेन, मसँग बस्छु भनौँ। अनि पहाड जान त भनेको थिएँ, आमासँग पहाड जान भनेको थिएँ।
हजुर हजुर
रिसाएर मलाई गाली गर्यो। अनि म के बोलिनँ, चुप्पो लागेँ।
हजुर
अनि यहीँ बस्दै बस्दै 10 खालको औषधिहरू मैले नै खुवाएँ बिहान बेलुकी टाइम टाइममा।
हजुर।
सानो बच्चाभन्दा नि धेरै मैले केयर गरेँ।
भाइलाई त्यही भाइले तर अहिले तपाईँले हेर्नु त त्यो अवस्थामा ल्याइदियो।
अनि मलाई यो गति पार्छ भनेर थाहा भएको भए म आफू पनि मेरो परिवारसँग सायद लाग्थेँ नि त, कि बाबासँग उहाँको घरतिर जान्थेँ।
हजुर। जुन भाइलाई तपाईँले हेर्नुहोस् त खाइ नखाई दुःख गरेर उपचार गर्नुभयो है, त्यही भाइले आज तपाईँको कोख, तपाईँको सिन्दुर पुछिदियो।
के थाहा थियो र यस्तो हुन्छ भनेर। बाबा आउनु भएन भने मलाई मार्थ्यो। त्यसको अघिल्लो दिन पनि मलाई मार्नलाई राति मसँग सुत्नु खोजिरहेको थियो।
मैले दिइनँ, तिम्रै कोठामा जा भने।
हजुर।
ऊ रिसायो, बेसमारी रिसायो, अनि मलाई टोक्यो।
हजुर। राति त्यो घटना हुनुभन्दा अगाडिको दिन।
त्यसपछि अघिल्लो 2-4 दिन अगाडि अनि मेरो छोरा त्यो सानो छ ऊ त्यो,
हजुर। हजुर।
त्यसलाई सबै वरिपरिमा छोरा मान्छेलाई बोलाउनु लाएँ
हजुर।
अनि बान्नु लायौँ।
हजुर।
अनि बाँधेर राखिसकेपछि साइला भाइ काममा थियो, अनि मैले बोलाएँ, म सक्दिनँ यसो गर्छ लैजाऊ है भने।
हजुर। हजुर। हजुर।
तल लानु त भयो तर बस्नु मानेन, तल बस्नु मानेन, यतै आइगयो होइन। यतै आएर यहीँ सुत्यो, के के गर्यो।
किन उहाँले किन मार्न खोज्नुभयो तपाईँलाई त्यतिखेर राति
खोइ बाहिर भन्थ्यो अरे म भाला रोपेरै मार्छु भनेर भन्दै थियो अरे मलाई।
दिदीलाई? अनि जुन दिदीले यत्रो दुःख गरेर उपचार गर्यो त्यही दिदीलाई किन भाला रोपेर मार्न खोज्यो?
सुन सुन अनि मैले त्यो सुनेपछि माथि पागल थानमा पनि बुझ्न गएँ, यहाँ सक्दिनौँ भने अलिक असुरक्षित जस्तो त्यहाँ भयो, त्यहाँ राख्नु सकिनँ।
हजुर। हजुर। हजुर।
अनि मैले सुधार केन्द्रहरू 2 ठाउँ 3 ठाउँ बुझिसकेँ।
हजुर।
यो छारे रोग छ, छारे रोग छ नि त,
हजुर।
छारे रोग छ, हामी सार्छ राख्दिनौँ भन्नु नि त। अनि मैले पुलिसहरूलाई फोन गरेँ, पुलिसहरूलाई त्यो त दिमागमा असर छ, हामी राख्दैनौँ त्यस्तोलाई भन्नुभयो। यहाँ तल रक्तमालाको पुलिस थानामा मैले फोन गरेको,
हजुर।
अनि त्यहाँ राख्दैनौँ भन्नुभयो।
अब हेर्नु त, तपाईँको भाइले यत्रो ठुलो अपराध गर्यो, हेर्नु त।
अनि मैले उता पथरीमा मैले बुझ्न लगाएको थिएँ, पथरीमा मैले बुझ्न लगाएको थिएँ।
हजुर।
अनि त्यहाँको नम्बर पनि मैले लिएर उ गरेको थिएँ। म एकचोटि त्यहाँ बुझ्न जान्छु, हेर्न जान्छु भनेको थिएँ। यहाँ म एक्लै, यहाँ छोरोलाई पनि स्कुल पठाउनु पर्ने थियो। अनि यहाँ यो घर काइँला भाइको बनिँदैछ, यसमा काम गर्नेहरू नि थियो, काम गरिरहेछ। म आफू त्यो बिरामीलाई केयर गर्नु एक्लै म अब भ्याउँदिनँ थिएँ।
हजुर।
अनि तत्काल त्यहाँ जानु सकिनँ। ठिकै छ, बाबा आउनुहुन्छ अनि बाबासँग हामी दुईजना जान्छौँ नि बुझ्न भने मैले।
हजुर।
अनि त्यहाँ अब आज आउनुहुन्छ, भोलि तुरुन्त हामी जान्छौँ बुझ्न, अनि मान्छे बोलाउँछौँ अनि त्यतै राख्ने भनेर घरबाट परिवारबाट पनि सल्लाह सुधार केन्द्रतिर राख्ने नै उ थियो है। अब घरमा कोही छैन, साइला भाइ छ, साइला भाइ पनि काममा हिँडिहाल्छ। अनि त्यहाँबाट चाहिँ अब छैन, आमा र कान्छी पहाडमा है।
हजुर।
अनि
यहाँ चाहिँ के भाडामा बस्नुहुन्छ तपाईँहरू?
हामी भाडामै बस्छौँ, भाडा ऊ त्यो पल्लो घरमा बस्थ्यौँ।
ए,
जुन दिन घटना भयो, जुन दिन
घटना त त्यही भएको। घटना भयो त्यहाँदेखि घरबाट नि निकालिदियो तपाईँलाई?
घटना भयो त्यहाँबाट त्यहाँ ठाउँ साँघुरो छ। अनि
ए, यता आउनु भन्नुभयो।
यहाँ बस्ने फेरि त्यहाँ अरू पनि भाडामा छन्, डिस्टर्ब हुन्छ। अनि मैले यता बसेँ। अनि यतै मान्छे सबै आउन थाल्यो। होइन, खाना त यतै खान्थ्यौँ, अनि यतै खाना अनि सुत्ने मात्र उता हो।
हजुर। हजुर।
ए सुत्नु चाहिँ उतै जानुहुन्थ्यो।
अनि यता काम अब भइरहेछ।
हुन्छ। हस् दिदी, अब कारण भन्ने कुरो हामी बुझिहाल्यौँ। तपाईँको भाइको चाहिँ मनस्थिति बिग्रेको रहेछ होइन, तर दुःखको कुरो के लाग्यो भने नि, जुन भाइलाई तपाईँले यति दुःख गरेर आफ्नो भाइको उपचार गर्नुभयो, त्यो भाइले तपाईँलाई मार्न खोज्यो, अन्तमा तपाईँको श्रीमानलाई मार्यो, तपाईँलाई बेसहारा बनाइदियो है। तपाईँ अब कसरी बस्नुहोला दर्शक हेर्नुहोला।
मेरो श्रीमानले मलाई कहिले पनि नराम्रो शब्द भन्नुहुन्न थियो, जहिले पनि मेरो बाबालाई।
हत्यारा दुश्मन त टाढाको होइन, आफ्नै भाइ, त्यो पनि कति मायाले तपाईँले होइन।
मैले यसैले यसो गर्छ भनेर थाहा भएको भए म किन यहाँ राख्थेँ र, म किन गर्थेँ र, म आफ्नो ज्यान बाजी राखेर उनलाई उपचार किन गर्थेँ र।
हुन्छ ल दिदी, हस्, राम्रोसँग बस्नु होला है।
हुन्छ।
हस्, धन्यवाद।
हुन्छ दिदी।
तपाईँलाई थाहा छ?